आजकाल मान्छेहरूलाई दिलबाट दिएको इज्जतले खुसी बनाउँदैन रहेछ। खुसी बनाउन त देखावटीपनको माया र दुई दिनको इज्जत चाहिँदो रहेछ। प्रेम कसैसँग पनि हुँदै नहोस्, यदि भयो भने पनि यो जिन्दगी बिताउनेसँग मात्र होस्, त्यो समय बिताउनेसँग होइन। आजकाल न त निद्रा नै आउँछ न त तिमी नै आउँछौ। यसरी त मेरो जिन्दगी अब कति दिन चल्ला र प्रिय। हरेक दिन म तिम्रो एउटा तस्बिर लिएर रोइरहेको हुन्छु। यो मनले नसम्झिएर बस्न नै मान्दैन, चाहे जस्तोसुकै खुसी या पीडा नै किन नहोस्। हिजो अस्तिसम्म आँखामा राख्दा समेत नबिजाउने मान्छे म आजभोलि उसको लागि जुत्ताभित्र छिरेको ढुङ्गा जस्तै भएको छु। न त उसलाई खुसी मिलेको छ न त मलाई नै। दुई हातले खुट्टा छोएर बिन्ती नै गर्नुहोस्, आखिर जानेहरू छोडेर नै जाँदा रहेछन्। अनि चाहे जस्तोसुकै वचन लगाउनुहोस्, माया गर्नेहरूले कहिल्यै पनि साथ छोड्दा रहेनछन्। मलाई लाग्छ त्यो देखावटीपन भन्दा त बरु एक्लोपन नै ठिक छ। न त कसैलाई गुमाउने डर हुन्छ न त पाउने आश नै। म पनि त्यही रुखबाट जमिनमा झरेर सुकेको पात जस्तै हुँ। यदि जले भने म पनि जल्छु र मेरो वरिपरि रहेका सबैलाई जलाइदिन्छु। एउटा असल मानिसको इज्जत र बहुमूल्य धातु बीचमा कुनै पनि फरक हुँदैन। जसलाई सय टुक्रा नै किन नपारियोस्, जसको मूल्य कहिल्यै पनि कम हुँदैन। खुसी भनेको यस्तो होस् कि जसको आभास आफूले मात्र होइन, अलि अलि भए पनि आफ्नाहरूले पनि गरून्। तिमी मेरो बन्नलाई तिमी म जस्तो बन या नबन केही पनि फरक पर्दैन, तर मलाई कहिल्यै पनि नबिर्सिदेऊ, यति भए पुग्छ। जब कसैबाट ठुलो चोट पाएर आफूले नै आफूलाई माया गर्न थाल्नुहुन्छ नि, तब यो संसार निकै नै सुन्दर लाग्न थाल्दो रहेछ।